चारवटा देशमा गएको छु, चाइना, थाइल्यान्ड, इटली अनि भुटान।
अनि सबभन्दा अलिकति देशहरूमा चाहिँ कुन चाहिँ खतरा लाग्यो, दामी लाग्यो?
चारवटा। दामी त अब नेपालहरू भन्दा त सबै राम्रै छ है भनौँ र म गाउन चाहिँ आउँदैन, त्यो मुखमा चाहिँ आउँदैन।
नेपालभन्दा राम्रो अरू? अहिले हाम्रो जोन चामलिङहरू सुन्नुहुन्छ?
जोन सुन्छु, जोन चामलिङको सुन्छु, अनि त्यसपछि पूर्ण राई।
पूर्ण राईहरूको।
म ऱ्याप स्याप पनि सुन्छु, ऱ्यापहरू पनि सुनिदिन्छु। नवाज अन्सारी।
ए, त्यो ऱ्याप चाहिँ कसको सुन्नुहुन्छ?
म अहिले चाहिँ मलाई चाहिँ नवाज अन्सारी मनपर्छ अलि।
सबभन्दा मनपर्नेको?
हजुर लाग्छ।
यदि तपाईँलाई बालेन, रबि अनि हर्क साम्पाङमा या कुलमानमा चारजनामा कोही एकजना छान्नु पऱ्यो भने देशको प्रतिनिधित्व गर्नलाई अब को छान्नुहुन्छ त?
हजुर, म त कसलाई छान्नु त्यसमा त अलिक गाह्रै छ, तर म चाहिँ बालेन भन्छु।
पैसा के हो जस्तो लाग्छ?
पैसा के भन्नु, सबै हो जस्तो लाग्छ, सबै ठाउँको जस्तो लाग्छ पैसा त। अब पैसा भयो भने त सबैले राम्रो गर्ने है, सबैले हेर्ने हो, मन पराउने हो, सबैले पैसै भयो भने त सबै यताउता गर्न सकिन्छ जस्तो लाग्छ। तर सबै चिज पैसा मात्रै पनि होइन पनि जस्तो लाग्छ। तर पैसा नभए केही पनि छैन जस्तो पनि लाग्छ कि।
ठिक छ, भाइलाई गीत सित गाउन आउँछ कि आउँदैन?
आउँदैन दाइ, मलाई केही पनि आउँदैन।
के बक्सिङ मात्रै आउने हो?
हजुर, बक्सिङ
अनि ए, अनि के छ त भाइ खबर खबर?
एकदम ठिक छ दाइ, तपाईँको के छ भन्नुहोस्?
सब ठिकठाक छ भाइ। अनि दुबई कस्तो लागिरहेछ त
दुबई रमाइलो लागिरहेछ।
है?
हजुर,
अनि यो नेपालभन्दा बाहिर के पहिलोचोटि हो कि पहिला पनि गइसक्यो?
होइन, पहिला पनि गइसकेको छु। पहिले चाहिँ योभन्दा अगाडि चाहिँ चारवटा देशमा गएको छु, चाइना, थाइल्यान्ड, इटली अनि भुटान।
अनि सबभन्दा अलिकति देशहरूमा चाहिँ कुन चाहिँ खतरा लाग्यो, दामी लाग्यो?
चारवटा। दामी त अब नेपालहरू भन्दा त सबै राम्रै छ है भनौँ।
नेपालभन्दा राम्रो अरू?
विकसितमा चाहिँ राम्रो भने चाहिँ सबै ठिकै लाग्यो मलाई, सबै ठाउँै राम्रै छ।
अनि अलिकति कतिलाई थाहा नहोला, अनि तपाईँ यो जस्तो हुन्छ नि अहिले दुबई चाहिँ के को लागि आउनु?
म चाहिँ यो गेम, बक्सिङ गेमको लागि आएको हो। यहाँ अहिले दुबईमा चाहिँ यो आइबा मेन्स वर्ल्ड बक्सिङ च्याम्पियनसिप भन्ने भइरहेछ, त्यसकै लागि, त्यही गेम खेल्नको लागि आएको।
ए, कस्तो भयो त गेम? सक्यो आज? सक्यो कि कहिले सकेको थियो?
मेरो गेम चाहिँ हिजो सक्यो, हिजो होइन अस्ति सक्यो, तर फाइनल चाहिँ आज छ।
ए, कस्तो भयो नि गेमहरू कस्तो भयो?
आज गेम राम्रै भयो भनौँ न, तर फाइनल चाहिँ पुग्न सकेन।
ठिकै छ,
सेमी फाइनलमा चाहिँ म उ गरेँ।
there is always next time है।
हजुर,
अनि दुबई बाहेक अरूतिर खेल्दा चाहिँ कस्तो भएको थियो गेमहरू? कहीँ जित्नु भएको छ इन्टरनेसनल लेभलमा?
अन्त त जितेको छैन। एक्चुली भुटानमा चाहिँ त्यो फ्रेन्डसिप म्याच जस्तै भएको थियो, फोर नेसन गेमको, चारवटा देशको, त्यसमा चाहिँ सेकेन्ड भएको थिएँ।
ए, अलिकति तपाईँको त्यो तपाईँ कहाँबाट हुनुहुन्छ नेपाल?
मेरो घर चाहिँ रोल्पा हो, रोल्पा हो। रोल्पा परिवर्तन गाउँपालिका 3 मा पर्छ।
अनि नाम चाहिँ तपाईँको?
अनि मेरो नाम चाहिँ चन्द्रबहादुर थापा हो। अनि म चाहिँ अहिले नेपाल प्रहरीमा छु। नेपाल प्रहरीबाट उ गर्छु, प्रतिनिधित्व गर्छु यो बक्सिङ गेममा। अहिले चाहिँ क्याम्पमा छु एसियन 2026 को लागि। अनि त्यो एसियन 2026 को लागि चाहिँ क्याम्पमा राखेको छ हामीलाई, त्यहीबाट ट्रेनिङ गरिरहेको छ। अहिले हाम्रो के भन्छ मुख्य प्रशिक्षकमा चाहिँ हाम्रो दिपक महर्जन कोच हुनुहुन्छ र राजु गुरु, अनि त्यसपछि हाम्रो चिफ कोचमा चाहिँ प्रकाश थापा मगर हुनुहुन्छ।
ए, अनि हुन्छ नि तपाईँ रोल्पाबाट है, अनि रोल्पाबाट तपाईँ यो यत्रो नेसनल टिममा, अहिले नेसनल टिममा पनि हुनुहुन्छ नि तपाईँ है?
हजुर हजुर
अनि यो नेसनल टिमसँग आइपुग्नुलाई कति डिफिकल्ट हुन्छ नि त रोल्पा भनेको, अब त्यति अब अलिकति हुन्छ नि त्यति डेभलप नभएको, अलिकति त्योदेखि यहाँसम्म तपाईँलाई हुन्छ नि एउटा नेसनल टिमसँग आइपुग्नु के के माध्यम हो तपाईँलाई, कसरी चाहिँ त्यो पोसिबल हो?
हजुर हजुर हजुर। यस्तो म चाहिँ, म भन्दा पनि मेरो दाइ पनि बक्सर हो। मेरो दाइले पनि बक्सिङ खेल्नुहुन्छ, भूपेन्द्र थापा हो मेरो दाइको नाम चाहिँ। अनि मेरो दाइले गेम खेलेको देखेर चाहिँ म पनि इन्सपायर भएर चाहिँ खेलेँ खासमा। त्यस्तो गाह्रो त खासै केही भएन, त्यस्तै हो, म पढ्नलाई चाहिँ दाङ आएको थिएँ।
ए, तपाईँको पढाइ चाहिँ कहाँ रोल्पामा पढाइ चाहिँ के कतिसम्म गर्नुभयो र अनि दाङ आउनु?
रोल्पाबाट। रोल्पामा चाहिँ म 8सम्म पढेको थिएँ।
ए अँ
त्यसपछि चाहिँ 9बाट चाहिँ दाङमा पढ्न आएको थिएँ। त्यतिखेर चाहिँ त्यहीँ म दाङको अल्फा स्पोर्ट भन्ने छ, त्यहाँ बक्सिङ जिम छ, त्यसमा चाहिँ ट्रेनिङ गरेको थिएँ मैले। त्यहाँ चाहिँ हाम्रो समीर सिद्दिकी र हरि सुनार भन्ने गुरुले सिकाउनुहुन्थ्यो पहिले। अनि त्यहाँ अलिअलि सिक्दै गएँ, बिस्तारै बिस्तारै अलिअलि सिक्दै गर्दाखेरि राम्रो भयो। राम्रो हुँदै गएर अलिअलि बिस्तारै, त्यस्तो राम्रो चाहिँ होइन, ठिकै नेसनलमा त्यस्तै कहिले थर्ड कहिले सेकेन्ड यस्तै यस्तै टाइपको हुन्थेँ। अनि त्यसपछि पछि चाहिँ नेपाल पुलिस क्लबबाट चाहिँ ऊ आयो, के भन्छ अफर भनौँ न, अफर जस्तो आयो।
अफर आयो। अँ
त्यसपछि त्यहाँबाट चाहिँ हुन्छ भन्ने टाइपको भयो। अनि त्यसपछि त्यहाँ चाहिँ म त्यसको लागि त्यहाँ जाँदाखेरि चाहिँ सबै उ गरेर त्यो जस्तो नर्मलै भर्नाहरू गर्छ नि अरूलाई पनि त्यस्तै टाइपबाट उ गरेर अनि म त्यहाँ गएँ, सेलेक्सन भएँ। सेलेक्सन भएर चाहिँ अहिले त्यहाँबाट खेल्दाखेरि चाहिँ अहिले राम्रो भइरहेछ।
त्यो कुरा सोध्न आँटेको थिएँ मैले तपाईँलाई। जब एउटा इन्डिभिजुअल मान्छे भएर हुन्छ नि, एउटा इन्डिभिजुअल भएर खेल्नु र तपाईँ एउटा तपाईँ अन्डर गभर्मेन्टको एउटा संस्था हो नि त नेपाल पुलिस, कतिको डिफ्रेन्ट हुन्छ त्यो दुइटामा हुन्छ नि?
हजुर
एउटा तपाईँ इन्डिभिजुअल खेलिरहेको थियो पहिला कति वर्ष होइन, तर तपाईँ यता नेपाल पुलिसमा आएर कति कति धेरै कति कुराले चाहिँ बेनिफिट भयो तपाईँलाई, के के कुरा बेनिफिट हुँदो रहेछ?
हजुर हजुर। धेरै कुरा बेनिफिट हुन्छ नि। अब इन्डिभिजुअल खेल्दाखेरि त अब आफ्नै पैसाहरू यताउता सबै गर्छ, खर्चहरू यताउता सबै गर्नुपर्छ। अब यता पुलिसमा आउँदाखेरि चाहिँ अब खाने बस्नेदेखि लिएर अब तलब भनौँ न, तलबहरूको पनि व्यवस्था हुन्छ, राम्रै हुन्छ। जे होस् इन्डिभिजुअल भन्दा चाहिँ गर्न सजिलो सजिलो हुन्छ इन्डिभिजुअलमा भन्दा चाहिँ। यता पुलिस क्याम्पमा उ गरे ट्रेनिङहरू पनि राम्रै हुन्छ।
कतिको च्यालेन्ज थियो त्यो जब तपाईँ दाङमा हुँदा तपाईँले गरिरहनु भएको थियो नि, त्यतिखेर फाइनेन्सियल्ली तपाईँलाई कसरी कसरी त्यो पोसिबल भइरहेको थियो?
हजुर।
घरबाट सपोर्ट थियो कि कस्तो के हुन्थ्यो?
फाइनेन्सियली त्यस्तो प्रब्लम त थिएन, त्यस्तो प्रब्लम चाहिँ थिएन। त्यो दाईहरू पनि मभन्दा अगाडि दाई पनि बक्सिङ खेलिराख्नु भएको थियो, पुलिसमै हुनुहुन्थ्यो। अनि त्यही भएर त्यस्तो थिएन। मेरो दाङमा पनि घर छ, त्यहीँ बस्थेँ म। अनि त्यहीँ पढ्ने, त्यहीँ खाने, अनि त्यतै सिक्ने गर्दाखेरि त्यस्तो।
बाबा मम्मीबाट कतिको सपोर्ट छ यो गेममा?
बाबा त हुनुहुन्न, मम्मी हुनुहुन्छ। मम्मीबाट त सपोर्टै छ, फुल सपोर्ट छ।
ए, फुल सपोर्ट हुनुहुन्छ।
हजुर।
ए, अलिकति बाबा भन्नु के, बाबा के?
बुवा चाहिँ पहिले म बच्चा हुँदाखेरि नै बित्नु भएको। त्यो जस्तै त्यो नर्मल के भन्छ अब चिसो टाइप निमोनिया यताउता त्यस्तो त्यस्तो टाइपले त्यो द्वन्द्वकाल थियो नि त पहिले त।
ए अँ
त्यतिखेर त्यो माओवादीहरूले चाहिँ उ गरेको थियो, समातेर यताउता हिँडाल्ने टाइपको हुन्थ्यो नि त आन्दोलनमा।
अँ अँ
त्यस्तो त्यतिखेर चाहिँ उ भएर बित्नु भएको थियो।
अँ
पछि मेरो बुवा चाहिँ फेरि हेड टिचर पनि हुनुहुन्थ्यो, हेड टिचर हुनुहुन्थ्यो।
अँ
अनि त्यसपछि पछि चाहिँ बित्नुभयो। बितिसकेपछि चाहिँ पछि आमा मात्रै हुनुहुन्छ अहिले, आमासँगै छु।
ए, कतिको आमा कति खुसी हुन्छ तपाईँ अहिले यत्रो नेसनल टिममा हुनुहुन्छ होइन, दाइ हुनुहुन्छ, कति प्राउड हुनुहुन्छ तपाईँदेखि?
हजुर, प्राउड हुनुहुन्छ।
है।
मैले फोन गरेको थिएँ हिजो सकिसकेपछि, धेरै खुसी हुनुहुन्छ, खुसी हुनुभएको छ।
अनि पढाइ चाहिँ तपाईँ कहाँसम्म भयो?
पढाइ त मैले छैन, धेरै पढेको छैन, त्यही 11-12 पढ्दा पढ्दै छोडिदिएको।
के यो गेमले गर्दा नै?
हजुर
अनि कहिलेकाहीँ रिग्रेट लाग्छ मैले अब जस्तो त्यो पढाइ छोडिदिएँ, अब हुन्छ नि पढ्दा पढ्दै अब त्यो गेममा लाग्नुभयो, कहिलेकाहीँ पढाइलाई पनि कन्टिन्यू अनि गेमलाई पनि कन्टिन्यू गरेको भए हुन्थ्यो भन्ने लाग्छ?
हजुर। लाग्छ नि। अब कहाँ पढाइ भने पढाइ नै हो, पढाइ ठुलो हुन्छ। तर गेममा पनि ठिकै राम्रै भएको थियो, तर पढ्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। पढ्नु चाहिँ पर्थ्यो होला जस्तो लागिरहेको छ मलाई।
ए, अनि यो हुन्छ नि अब कति नेपालमा हुन्छ नि कति कुराहरू सोर्स फोर्स चाहिन्छ यो अब जस्तो हरेक कुरामा छ नि त।
लाग्छ। हजुर।
अनि तपाईँ अहिले नेसनल टिममा परुन्जेलसम्म यहाँ कहिलेकाहीँ त्यस्तो त्यो तपाईँलाई त्यो फिल भयो काहीँ यो चाहिने रहेछ, सोर्स फोर्स मान्छेकै भन्छु चाहिने रहेछ भन्ने तपाईँलाई काहीँ त्यो अभाव भयो, त्यो गर्नु पऱ्यो?
त्यस्तो त खासै परेन मलाई, त्यस्तो चाहिने रहेछ टाइपको त भएन। म गेम खेल्दै गएँ, अब राम्रो हुँदै गयो भने चाहिँ सबैले मलाई अब सपोर्टै गर्नुभयो। अनि त्यसपछि क्याम्पमा पनि राम्ररी मलाई पढिरहेको छु म अहिले, लगभग भयो म एक वर्षभन्दा बढी नै होला म क्याम्पमा लगभग कन्टिन्यू भइरहेको छु, बसिरहेको छु, क्याम्पमै छु अहिले म।
ए, नेपाल उयसकै प्रहरीकै?
हजुर हजुर, नेपाल प्रहरीको भन्दा नेसनल क्याम्पमै।
ए, नेसनल क्याम्पमै हुन्छ।
ए हजुर, यो
त्यो चाहिँ कसरी नेसनल क्याम्पमा चाहिँ कसरी जान्छ भन्दा नेपाल प्रहरीले, तपाईँ नेपाल प्रहरीको प्लेयर हुनुहुन्छ होइन, त्यहाँबाट चाहिँ तपाईँ कसरी त्यो नेसनल प्लेयरमा चाहिँ कसरी त्यो उनीहरूले पठाउँछ कि के के हुन्छ, कस्तो हुन्छ प्रोसेस?
हजुर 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 हजुर। यस्तो हुन्छ, कस्तो हुन्छ भनेपछि त्यहाँ गेममा चाहिँ यो अहिले चाहिँ भइरहेको चाहिँ यो मिसन 2026को एसियन गेम्सको लागि हो। त्यसमा चाहिँ सेलेक्सन हुन्छ क्या।
सेलेक्सन हुँदाखेरि चाहिँ अब सबै पब्लिक विभागीय टोली सबैले त्यसमा प्रतिस्पर्धा गर्छ, भाग लिन्छ त्यसमा। अनि त्यसमा त जो जसले फाइनल जित्छ त्यसलाई चाहिँ अनि क्याम्पमा राख्ने गर्छ क्या एसियन गेमले। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीलाई विभागीय टोलीहरूलाई चाहिँ त्यहाँबाट फेडरेसनले नेपाल बक्सिङ फेडरेसनले चाहिँ लेटर पठाइदिन्छ, तेरो खेलाडी चाहिँ यस्तो यस्तो राम्रो यस्तो यस्तो भएको कारणले हाम्रो उमा चाहिँ टिममा चाहिँ क्याम्पमा चाहिँ ट्रेनिङ गर्नलाई पठाइदियो भनेर चाहिँ यसरी लेटर पठाइदिन्छ। अनि त्यहाँबाट चाहिँ स्वीकृति गरेर चाहिँ हामीलाई यता क्याम्पमा पठाइदिन्छ।
ए अनि तपाईँले हुन्छ नि अब त्यो तपाईँले त यता नेपाल प्रहरीबाट पनि तलब पाइरहनु भएको छ, भत्ता पाइरहनु भएको छ होइन?
हजुर हजुर।
अनि एट the same time तपाईँले त्यो नेसनल टिमबाट त्यहाँ पनि पाउनुहुन्छ है, कस्तो हुन्छ?
नेसनल टिमबाट त यस्तो छ, कस्तो भने चाहिँ त्यो डाइट दिन्छ, डाइट भत्ता पनि दिन्छ भनौँ न, 600 रुपियाँ दिनको 600 चाहिँ दिन्छ। 600मा चाहिँ 300को चाहिँ 350को चाहिँ डाइट कटाउँछ, अनि त्यसमा बाँकी भएको चाहिँ दिन्छ।
कटाउने। ए त्यो मात्रै, अरू त्यो बाहेक तलबहरू यस्तो केही पनि हुँदैन।
हजुर, त्यो बाहेक अरू चाहिँ छैन अहिले।
अनि नेपालमा हुन्छ नि अब कति कुरा भइरहेछ, तैपनि अब इन्टरनेसनल लेभलमा अलिकति त्यो छैन नि त, ल्याउनु सकेको छैन।
हजुर।
के लाग्छ त्यसको कमजोरी चाहिँ के हो जस्तो लाग्छ?
अब त्यसको मेन कमजोरी भने त यस्तो, अब नेपालमा अरू नेपालको तुलनामा अरू कन्ट्रीहरूको तुलनामा हेरेर चाहिँ अब अरू कन्ट्रीहरूमा त बच्चैदेखि नै त्यस्तो उ गरिदिन्छ क्या, प्र्याक्टिसहरू यताउता गरिदिन्छ, त्यो बच्चादेखि नै सिक्न थाल्छन् होइन त। अनि त्यसपछि होस्टेलहरूमै राख्ने खेलाडीहरूलाई बच्चैदेखि के, बच्चैदेखि टुर्नामेन्ट गराउने त्यस्तो टाइपको हुन्छ। नेपालमा चाहिँ अहिले त्यति साह्रो त्यस्तो चाहिँ छैन नि त अहिले। अब आफै सिक्न मन लाग्यो सिक्यो, सिक्दै गएर राम्रो भयो भने चाहिँ क्याम्पमा पर्ने, बक्सिङ खेल्न मन लाग्यो भने खेल्यो, त्यस्तो टाइपको छ नि त अहिले। त्यही भएर चाहिँ अब नेपालमा पनि यस्तै बाहिरको जस्तै हरेक सिजनमा गेम भइराख्ने, बाहिर बाहिर लाने ट्रेनिङ क्याम्पमा है, अरू अरू फरक फरक देशहरूसँग फ्रेन्डसिप म्याच राखिदिने, ट्रेनिङ गराउने, होस्टेल जस्तै ट्रेनिङ क्याम्पमै होस्टेल राखिदिने कि खेलाडीहरूलाई होस्टेल बनाएर राखिदिने, त्यहीँ खाने बस्नेको व्यवस्था गरिदिने, त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ।
त्यो राम्रो हुन्छ।
हजुर, राम्रो हुन्छ।
त्यो त अलिकति व्यावसायिक भएको छैन जस्तो लाग्दैन अलिकति हुन्छ नि। तपाईँहरू अहिले पनि अहिलेको टाइममा पनि तपाईँ त अहिले अलिकति जे होस् तपाईँ नेपाल प्रहरीमा हुन्छ र तपाईँलाई धेरै कुराले सुविधा छ, तैपनि को इन्डिभिजुअल गर्ने मान्छेहरू, क्लबबाट खेल्ने मान्छेहरूलाई त सबै आफूले गर्नु पऱ्यो नि त।
हजुर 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 हजुर
त्यो कुरा भएर उनीहरूले त आफूले खर्चमा आफ्नै एउटा व्यावसायिक हुनु पऱ्यो क्या होइन।
हजुर हजुर
तपाईँले सबै उनीहरूले गरिदिएपछि तपाईँलाई भत्ता सबै दिएपछि तपाईँले नै ढुक्क भएर गर्नुहुन्छ नि त। तपाईँले अब यो काम गर्नु भएर तपाईँले फाल्टो पनि आफ्नो काम गर्नु पऱ्यो भने त तपाईँलाई त गाह्रै पर्छ नि त।
हजुर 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 हजुर।
हो यो कुराहरू अलिकति नहुँदा दुःख लाग्दैन? अलिकति कोबाट कमजोरी हो जस्तो लाग्दैन?
लाग्छ नि त्यस्तो त। अब के भन्ने, देशमा त अब हाम्रै नेपाल यो सरकार गभर्मेन्ट भनौँ न, गभर्मेन्टबाटै नै यस्तो माथिबाट भएर आइदियो भने त सजिलो हुन्थ्यो। अब सबैलाई भत्ता दिने, खेलाडीहरूलाई बसाल्ने, ट्रेनिङ गराउने, त्यसो गरे त राम्रो हुन्थ्यो, तर छैन त्यो अहिले नेपालमा।
ए अहिले भर्खरै अब जेनजी आन्दोलन भयो होइन, अनि तपाईँलाई केही होप छ अब हुन्छ नि अबको आउने अब फ्युचरमा चाहिँ नेपालमा केही चेन्जेस हुन्छ, देशको लागि राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर। है, हेरौँ, हुन्छ, होस्, हुन्छ होला सायद।
तपाईँको त्यो बेला जब जेनजी आन्दोलन भयो, तपाईँ त एउटा नेपाल प्रहरी, तपाईँ त्यो बेला हुन्छ नि जस्तो नेपाल पुलिसबाट कति भयो नि त त्यतिखेर उनीहरू कति मान्छे मऱ्यो होइन, के लाग्छ, दुःख लाग्छ त्यो बेला?
हजुर हजुर हजुर
तपाईँ एज अ जेनजी तपाईँ पनि धेरै उमेर त हुनुभएको छैन, अनि कस्तो लाग्छ तपाईँलाई त्यो घटना भएको, नेपाल प्रहरीले गरेको त्यो ठिकै हो?
हजुर हजुर। यस्तो अब के भने त्यसलाई, त्यो ठिक भन्नु नभन्नु, ठिक हो कि भन्नु कि होइन भन्नु, त्यो चाहिँ कस्तो भनेपछि अब त्यो नेपाल प्रहरीले नै गर्छु भनेर पनि गरेको होइन कि त्यो। अब माथिको आदेश हुन्छ, माथिको आदेश सुनेपछि उसले अब जे गर भने त्यही गर्नै पर्छ कि, त्यस्तो टाइपको हुन्छ। अब म पनि खासै त्यस्तो, मलाई पनि त्यस्तो बारेमा थाहा छैन।
एनिवे त यो अलिकति कम्प्लिकेटेड हुन्छ जस्तो लाग्छ तपाईँलाई।
हजुर, त्यसको बारेमा चाहिँ अलिक मलाई पनि खासै राम्रोसँग उ छैन, आइडिया छैन।
तर जस एनिवे तपाईँलाई होपफुल हुनुहुन्छ नि त अब आउने न्यू नेक्स्ट।
हजुर हजुर हजुर।
अनि तपाईँ अनि कोही अब पोलिटिकलमा केही छ तपाईँलाई, कोही अब कोही यो मान्छे आइदिए राम्रो हुन्थ्यो भन्ने हुन्छ नि, रबि लामिछाने या बालेनहरू छ, अब कोही मान्छे आए चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने केही लाग्छ?
विश्वास त्यस्तो त अब पछिको पिँढीहरू चाहिँ अब सबै राम्रो हुनुहुन्छ होइन, जो आए पनि अब गर्नुहुन्छ होला, आइदिए हुन्थ्यो जस्तो लाग्छ सबै। पछाडिको अब आउने पुरानोहरूभन्दा चाहिँ नयाँहरूले नै के गर्ला भन्ने आशा हो।
लाग्छ।
हजुर, लाग्छ।
यदि तपाईँलाई बालेन, रबि अनि हर्क साम्पाङमा या कुलमानमा चारजनामा कोही एकजना छान्नु पऱ्यो भने देशको प्रतिनिधित्व गर्नलाई अब को छान्नुहुन्छ त?
हजुर, म त कसलाई छान्नु त्यसमा त? त्यसमा छान्नु पऱ्यो त अब सबै राम्रै छ है, आफ्नो आफ्नो ठाउँमा तिनीहरू सबै राम्रै हुनुहुन्छ। अब कसलाई छान्नु त्यसमा त अब अलिक गाह्रै छ, तर म चाहिँ बालेन भन्छु।
बालेनलाई?
हजुर।
बालेन भन्दाखेरि तपाईँ त काठमाडौँ पनि बस्नु भएको छ, तपाईँ जब देख्नुभयो नि त, तपाईँ बालेन आएपछि र त्यो बालेनभन्दा अगाडिको मेयर हुँदा र बालेन आएपछिको कति चेन्जेस देख्नुभएको छ
हजुर हजुर, धेरै धेरै चेन्ज भएको छ नि पहिले।
है?
अब है धेरै चेन्ज भएको छ नि। पहिले पहिले बाटोहरूमा हिँड्दाखेरि पनि त्यो माथि है तारहरू कस्तो हुन्थ्यो बाटोहरूमा, त्यो तारहरू सबै उ गरेको सफा भएको छ। रोडहरू सुन्धारामाथि के भन्छ, सुन्धारा साइडहरूको रोडहरू, बाटो हिँड्ने बाटोहरू सबै खुला भएको छ नि त अहिले। त्यस्तो भएको छ, सफा भएको छ काठमाडौँ पहिलेको भन्दा अहिले धेरै सफा भएको छ।
है, भनेपछि एउटा कोही राम्रो मान्छे आयो भने चेन्जेस हुँदो रहेछ भन्ने त त्यो त एउटा छ नि त है।
हजुर, चेन्जेस। हजुर हजुर
सो देशमा यत्रो वर्ष भइसक्यो, एउटा तपाईँ माओवादी उनीहरूले त्यत्रो गर्यो होइन, आन्दोलन गर्यो, त्यत्रो केही आशा गरेको थियो, अनि तपाईँ भन्नु बाबा पनि कति त्यसमा उयो भयो होइन, त्यो नदेख्दाखेरि कति दुःख लाग्दैन जुन हुन्छ नि हामीले आश गऱ्यो त्यत्रो, तर चाह्यो भने त एउटा नर्मल मान्छे आएर त्यति गर्दो रहेछ भने उनीहरूले गर्नु सक्छ जस्तो लाग्दैन
हजुर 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 हजुर। चाहे त गर्न सक्थ्यो तर के गर्नु, गरेन।
है?
हजुर, दुःख लाग्छ।
दुःख लाग्छ। अनि म्युजिकहरू कतिको सुन्नुहुन्छ
म्युजिक अलिअलि सुन्छु, त्यस्तो साह्रो सुन्दैन, ठिकै।
अहिले? गीत सित गाउन आउँदैन?
गीत चाहिँ गाउन आउँदैन, त्यस्तै आफ्नै आफ्नै पाराको बनाउने गुनगुनाउने त्यति हो, सक्दैन।
अनि अलिकति अलिकति अहिले चलेकोहरू कोही कोही सुन्नुहुन्छ गीतहरू?
अहिले चलेको त म त्यस्तो गीतहरू त म सबै सुन्छु सुन्न चाहिँ, तर म गाउन चाहिँ आउँदैन, त्यो मुखमा चाहिँ आउँदैन।
अहिले हाम्रो जोन चामलिङहरू सुन्नुहुन्छ?
जोन सुन्छु, जोन चामलिङको सुन्छु, अनि त्यसपछि पूर्ण राई,
पूर्ण राईहरूको है?
सबैको सुन्छु म। ऱ्याप स्याप पनि सुन्छु, ऱ्यापहरू पनि सुनिदिन्छु। नवाज अन्सारी।
ऱ्याप चाहिँ कसको सुन्नुहुन्छ सबभन्दा मनपर्नेको?
म अहिले चाहिँ मलाई चाहिँ नवाज अन्सारी मनपर्छ अलि।
ଭଲ लाग्छ?
हजुर, ଭଲ लाग्छ।
के टिकटक पनि बनाउनुहुन्छ क्या?
टिकटक त बनाउँदैन त्यस्तो साह्रो, चलाउनु।
सोसियल मिडियामा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
सोसियल मिडियामा त्यति साह्रो त छैन, ठिकै ठिकै।
ठिकैको।
हजुर,
अनि अलिकति अनि कस्तो तपाईँ विवाहित हो कि के हो?
छैन, सिङ्गल, अविवाहित।
सिङ्गल हो?
हजुर,
केही माया साया केही छ कि कोहीसँग?
केही छैन कोहीसँग।
छ होला अलिअलि त लुकाउनु भएको हो?
छैन छैन, कसैसँग छैन।
ए, अनि अरू कस्तो हुँदैछ अबको तपाईँको हुन्छ नि, अबको फ्युचर प्लानहरू के छ, कस्तो हुँदैछ?
अब फ्युचर प्लान त अब त्यही हो, अब गेममा कन्टिन्यू गरिराख्ने हो फ्युचर प्लान त। अब यो एसियन गेम आउनु लागेको छ, त्यसमा पनि अब यहाँ मैले अहिले चाहिँ यो वर्ल्ड च्याम्पियनसिपमा चाहिँ थर्ड मेडल ल्याएको कि, थर्ड भएको म अहिले। अहिलेसम्म चाहिँ कसैले ल्याएको थिएन कि थर्ड मेडल यो वर्ल्ड च्याम्पियनसिपमा चाहिँ।
ल बधाई छ, कङ्ग्रेचुलेसन त्यसको लागि।
हजुर, मैले ल्याएको थिएँ। अहिले त्यही भएर अलिकति प्रेसर पनि अब झन् बढिरहेको छ मलाई। अब एसियन गेममा पनि मैले मेडलै हान्नुपर्छ, मेडल मात्रै होइन, मैले त गोल्ड मेडल नै टार्गेट राख्नुपर्छ होइन, त्यो छ। त्यसपछि आउने ओलम्पिक गेमहरू पनि छ, तिनीहरूमा पनि मैले फोकस गर्नुपर्छ। त्यही भएर अहिले गेमतिरै खास मेरो गेममै फोकस छ अहिले।
एज अ प्लेयर हुन्छ नि तपाईँ, बक्सिङ प्लेयर, एउटा तपाईँको हुन्छ अल्टिमेट एउटा ड्रिम हुन्छ नि, ड्रिम चाहिँ के एउटा हुन्छ नि इन फ्युचरमा म चाहिँ अब जस्तो ओलम्पिक खेल्छु या के, तपाईँको एउटा ड्रिम हुन्छ नि यो ठाउँमा चाहिँ म पुगेँ, जस्तो अब फुटबल प्लेयरहरूको लागि फिफामा वर्ल्ड कप खेल्ने हुन्छ, तपाईँको चाहिँ के छ त्यो
हजुर हजुर हजुर। मेरो ड्रिम भनेको चाहिँ ओलम्पिक खेल्ने हो।
है?
हजुर, ओलम्पिक खेल्ने हो, ओलम्पिक मात्र नखेलेर ओलम्पिकमा मेडल ल्याउने हो।
अनि कहिले हुन्छ नि तपाईँले त्यसको लागि तपाईँले प्रिपेरेसनहरू या त त्यो जानको लागि कतिको तपाईँले हुन्छ नि च्यालेन्जेस छ या सक्नुहुन्छ जस्तो लाग्छ?
च्यालेन्ज नै छ छन त। अब मेरो नेपालमै पनि मेरो वेट क्याटेगोरीहरूको प्लेयरहरू पनि धेरै राम्रो छ, कम्पिटिसन नै हुन्छ, धेरै च्यालेन्ज छ। अनि त्यसपछि अहिले सिधै ओलम्पिक खेल्न पनि मिल्दैन, ओलम्पिक खेल्नको लागि क्वालिफाइङ पनि गर्नु खेल्नुपर्छ, क्वालिफाइङ खेल्नुपर्छ। त्योभन्दा अगाडि क्वालिफाइङ खेल्नलाई पनि सबै देशहरूसँग क्वालिफाइङ खेल्नुपर्छ कि त्यसमा चाहिँ कति लगभग त्यस्तो छुट्याएर हुन्छ कि कतिजनालाई चाहिँ ओलम्पिक खेलाउने हुन्छ, दुईचोटि हुन्छ ओलम्पिक क्वालिफाइङ। हजुर, त्यसमा चाहिँ आधा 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 गरेर चाहिँ त्यसमा चाहिँ सिलेक्सन गर्छ क्या। त्यसमा सेलेक्सन भयो भने चाहिँ ओलम्पिक खेल्न पाइयो, पाइएन त्यसमा भएन भने चाहिँ सकियो।
योभन्दा अगाडि कोही हाम्रो नेपाली प्लेयर गएको छ ओलम्पिकमा?
बक्सिङमा त जानुभएको छ पहिले पहिलेको, हजुर जानुभएको छ, तर मलाई नाम त्यति याद छैन।
ए छ। ए, अनि तपाईँको अब हुन्छ नि यो बक्सिङमा मेन लागेको तपाईँ कोबाट अलिकति इन्सपायर हुनुभएको यो बक्सिङमा चाहिँ कहाँबाट?
म चाहिँ मेरै दाइबाट, मेरो दाइको नाम चाहिँ भूपेन्द्र थापा मगर हो।
ए हो, उहाँले इन्सपायर गरेको तपाईँलाई?
हजुर, मेरो दाइ ऊ चाहिँ अहिले साउथ एसियन्सको गोल्ड मेडलिस्ट पनि
ए नाइस।
हो। अहिले ऊ पनि नेपाल प्रहरीमै छ, हुनुहुन्छ।
ए दाजुभाइ नै हो।
हजुर
ए, अनि तपाईँको हुन्छ नि एउटा आफ्नो एउटा आफूले एकदम मार्गदर्शन मान्ने एउटा हुन्छ नि प्लेयर बक्सिङ को छ?
हजुर हजुर। मार्गदर्शन मान्ने
अलिकति हुन्छ नि मेरो चाहिँ यो चाहिँ खतरा लाग्छ भन्ने हुन्छ नि त बक्सिङमा, को छ?
खतरा त मेरै दाइ,
हो।
म इन्सपायर उहीबाट भयो, अनि मलाई मेरो दाइ राम्रो लाग्छ।
त्यो बाहेक इन्टरनेसनल कोही त्यस्तो मनपर्छ अलिकति यो चाहिँ खतरा हो भन्ने?
इन्टरनेसनल, अब इन्टरनेसनलमा चाहिँ कस्तो भने चाहिँ बक्सिङ पनि दुइटा छ क्या, प्रो र एमेचर भन्ने हुन्छ। अनि योमा हामी चाहिँ एमेचर हो, अर्को प्रो हुन्छ। म एमेचर भन्दा नि प्रोको चाहिँ अलि फ्यान छु क्या।
ए
प्रोमा चाहिँ मलाई धेरै प्लेयरहरू राम्रो लाग्छ। साकुर भन्ने छ, अनि डेभिस ट्याङ्क भन्ने छ, त्यसपछि पुरानो पुरानो प्लेयरहरू पनि हुनुहुन्छ अलिक हेभी हेभी वेटको, मोहम्मद अली, माइक टाइसन, त्यहाँहरू बबाल लाग्छ मलाई।
ए, यो एमेच्योर र हुन्छ नि एमेच्योर र तपाईँ यो प्रो हुनको लागि कसरी क्याटेगराइज गर्छ तपाईँहरूमा?
हजुर,
अब नेपालको हाम्रो नेपालीको सबै प्लेयर नै एमेच्योरमै काउन्ट हुन्छ कि कस्तो?
होइन यस्तो हुन्छ, एमेचर प्रोमा खेल्नको लागि चाहिँ एमेचर खेलेर जित्दै गयो भने चाहिँ त्यो प्रमोसन गर्नलाई चाहिँ दिन्छ, खेल्न दिन्छ, अफर आउँछ कि प्रोबाट प्रो खेल्नलाई, त्यस्तो पनि हुन्छ। तर प्रो आफै पनि खेल्न उ गर्न मिल्छ, त्यो आफ्नै त्यो के भन्छ त्यसलाई, आफै आफै कोल्याब गरेर के, त्यस्तो टाइपको बाहिर बाहिर कन्ट्रीहरूसँग चाहिँ कोल्याब गरेर खेल्न पनि मिल्छ, त्यस्तो टाइपको हुन्छ। त्यसमा योमा चाहिँ एमेचरमा चाहिँ 3 मिनटको 3 राउन्ड हुन्छ भने चाहिँ प्रो बक्सिङमा चाहिँ 4 राउन्डको 6 राउन्डकोदेखि लिएर 12 राउन्डसम्मको हुन्छ।
तर त्यो हाम्रो नेपालमा पनि छ नि त प्रो खेल्नेहरू छ।
हजुर, नेपालमा पनि हुनुहुन्छ एक दुईजना।
त्यो चाहिँ त्यो कसले क्याटेगराइज गर्छ तपाईँलाई यो एमेचर र यो चाहिँ प्रो हो भनेर चाहिँ कसले गर्छ यो छुट्याउने चाहिँ? इन्टरनेसनल लेभलबाट हुन्छ कि नेपालबाट?
यो त इन्टरनेसनल लेभलबाट नै हुन्छ।
ए त्यसरी हुने हो।
हजुर
अब तपाईँ जस्तो अब ओलम्पिकमा जानु भन्छ तपाईँलाई के कुन त्यहाँ पनि त्यस्तै क्याटेगराइज हुन्छ?
हजुर, यो ओलम्पिक जाने
जस्तो ल तपाईँ सेलेक्सन भएर गयो भने त्यसलाई के भन्छ त्यसलाई चाहिँ?
हजुर हजुर, त्यो पनि एमेचर नै पर्छ, एमेचरमै पर्छ।
ए त्यसरी ए त्यो अलग अलगै हुन्छ।
हजुर, त्यो डिफ्रेन्ट, त्यो उनै प्लेटफर्म नै छुट्टी छुट्टी हुन्छ, त्यो त्यस्तो हुन्छ।
ए क्याटेगोरी नै अलग अलग हुन्छ त्यसको। ए अँ, नेपालमा चाहिँ कोही छ प्रोहरू खेल्ने त्यसरी गएकोहरू?
नेपालमा त्यस्तो अब खत्रै भएको त छैन, एक दुईजनाहरू हुनुहुन्छ होला सायद, म खासै याद गरेको छैन। नेपालमा चाहिँ खेल्न गइराख्नु भएको हुनुहुन्छ, तर त्यस्तो याद भएर
अनि जस्तो तपाईँ यसपालि थर्ड हुनुभयो भन्नु है, र थर्ड हुँदाखेरि या अब हुन्छ नि यस्तो इन्टरनेसनल लेभलमा आफ्नो त्यो स्थानमा गएर आफ्नो नेपालको झन्डा फरफराउँदा हुन्छ नि, तपाईँको फर्स्ट मनमा के कुरा खेल्छ सबैभन्दा पहिले हुन्छ नि एउटा के लाग्छ, के कुरा आउँछ?
हजुर हजुर। सबैभन्दा पहिला त कसरी भन्ने, अब नेपाललाई रिप्रेजेन्ट उ गर्दाखेरि चिनाउन पाउँदाखेरि धेरै खुसी लाग्यो है। अब म खेल्न आयो है, अब त्यहाँबाट खेल्न आयो, अब सोच्नु त जित्नै पर्छ भन्ने हिसाबले आएको थिएँ, तर थर्ड मात्रै होइन, अलि म माथिसम्मै पुग्छु टाइपको सोचिरहेको थिएँ, तर थर्डमै अड्केँ के, अब अर्कोचोटि गर्छु म। तर धेरै खुसी लागेको छ, धेरै सोचेर सोध्छु त्यसलाई चिनाउन पाउँदाखेरि चाहिँ, चिनाउन पाऊँ खुसी, अलि देशलाई रिप्रेजेन्टेट गर्न पाऊँ भन्ने हुन्छ, खुसी लाग्छ।
अब जस्तो तपाईँबाट हेरेर कतिजना मान्छे अब युथहरू होइन इन्सपायर भएको छ अनि हुन्छ नि अहिले तपाईँ यो ठाउँमा हुनुहुन्छ, कति मान्छे अब तपाईँलाई हेरेर जो हुन्छ नि इन्सपायर भएर त्यो आउने युथहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ होइन?
हजुर।
तपाईँ योसम्म आउनुको लागि तपाईँले कति सेक्रिफाइस गर्नुभयो, कति त्यागहरू गर्नुभयो भने उहाँ आउनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी यो ठाउँसम्म आउने हो, कसरी यो लेभलसम्म तपाईँ आइपुग्नुभयो, उनीहरूलाई कसरी तपाईँ हुन्छ नि यो बाटो अलिकति भनिदिनुहुन्छ?
यो ठाउँसम्म आउनलाई चाहिँ त्यही हो, अब अनुशासन चाहियो, डिसिप्लिन चाहियो, अनि मेन त्यसपछि ट्रेनिङ ट्रेनिङ चाहियो, हार्डवर्क गर्नु पऱ्यो। त्यसपछि त्यही हो मेन त, डिसिप्लिन चाहियो, ट्रेनिङ, हार्डवर्क चाहियो। सबै कोचहरू आफ्नो कोचहरूले भनेको सुन्नु पऱ्यो, त्यसै।
त्यही अलिकति ठ्याक्क तपाईँले मैले कोचको जोड्नु थालेँ।
हजुर
अनि एउटा हुन्छ नि हरेक ठाउँमा कोचहरूको एउटा भूमिका हुन्छ नि, हुन्छ जहाँ पनि हुन्छ।
हजुर
जस्तो एउटा हुन्छ नि कोचहरू, एउटा प्रोफेसनल कोचहरू, एउटा राम्रो कोच हुनु भयो भनेर एउटा हुन्छ नि, त्यत्तिकै तपाईँ गएर गर्दामा हुन्छ नि सिक्दा कति फरक पर्छ एउटा राम्रो कोच हुन र नहुनुमा?
हजुर। धेरै फरक परिहाल्छ नि। अब राम्रो कोचसँग ट्रेनिङ गऱ्यो भने त अब उसको त लेभलै धेरै हाई हुन्छ नि त। राम्रो कोचले राम्रै कुराहरू सिकाउने त हो नि। अब त्यत्तिकै गरेर त्यत्तिकै ट्रेनिङ गऱ्यो भने त त्यो आफ्नै लेभलको भयो नि त त्यो त। अब जस्तै भनौँ न, त्यो हेरेर क्या, युट्युब हेरेर गरे जस्तो टाइपको भयो। कोचहरूले त अब राम्रो सिकाउने हो नि त। कोचहरूले पनि एक्सपिरियन्स गरे हुन्छ, पढेर हुन्छ, यताउता अध्ययन गरेर हुन्छ, सबै गरेर सिकाइरहेको हुन्छ नि त कोचहरूले त। जे होस्,
अलिकति अरू एउटा सोधौँ मलाई त, अहिलेसम्म तपाईँले कहीँ नकआउट हान्नु भएको छ?
नकआउट त हानेको त छैन मैले। नेपालमै चाहिँ अब कुनै कुनै अब हुन्छ नि त नयाँ नयाँ।
नेपालमै खेल्दा या जता भए पनि कतै त्यस्तो छ है?
हजुर हजुर हजुर। नकआउट त हानेको छैन मैले। मेरो पहिला चाहिँ मेरो ऊ थियो, अब फ्लाइट वेट नै अलिक सानो वेटकै हो। सानो वेटमा चाहिँ नकआउट हुन अलिक गाह्रै हुन्छ।
ए त्यस्तो हुन्छ?
हजुर, अलि हेभी हेभी वेटहरूमा चाहिँ पावर धेरै हुन्छ नि त, पावर धेरै हुन्छ, लाग्यो भने चाहिँ अब नकआउटै हुने सम्भावना धेरै हुन्छ। हाम्रो वेटमा चाहिँ अलिक कमै हुन्छ।
कमै, त्यो कमै चान्स हुन्छ है। तर कतिको हुन्छ त अब आफूलाई हुन्छ नि खेल्दाखेरि मलाई चाहिँ नकआउट हान्नु पाए चाहिँ भन्ने हुन्छ नि, कतिको त्यो हुन्छ आफूलाई, त्यो मनमा हुन्छ त्यो खेल्दा, त्यो खेलेको बेला हुन्छ नि हान्नु पाए यसलाई चाहिँ गर्नु पाए भन्ने त्यो हुन्छ कि हुँदैन आफूमा त्यो?
हजुर हजुर हजुर। हुन्छ नि, हुन त के हुँदैन, ऊ पनि मेहनतै गरेर आएको हुन्छ है, आफू पनि मेहनत गरे हुन्छ, ऊ पनि मेहनतै गरे हुन्छ।
तर
अब हान्ने कोसिस त गरिन्छ, तर गाह्रो चाहिँ गाह्रै हुन्छ।
गाह्रै हुन्छ है त्यो।
हुन्छ।
त्यो चाहिँ वेटले गर्दाखेरि फरक हुने हो
हजुर, वेटले गर्दाखेरि नै हो। त्यसपछि अब यस्तो हो, वेटले गर्दा मात्रै गरेर पनि हुँदैन। अब कुनै सेन्सिटिभ ठाउँमा चाहिँ लाग्यो भने चाहिँ फेरि नकआउट पनि हुन्छ, त्यस्तो हुन्छ अलि।
है। अनि अब यो जस्तो हुन्छ नि बाहिरतिर, अब जस्तो हामी झगडा सगडा पऱ्यो भने, अब जस्तो हामी नर्मल मान्छे र तपाईँहरू बक्सिङ खेलेको मान्छे पऱ्यो भने अब हुन्छ नि अब बाङबुङ हान्यो भने तपाईँ चाहिँ के अब यसलाई चाहिँ मन ढालिदिनु सक्छु भन्ने हुन्छ, त्यो त लाग्छ बाहिर झगडा सगडा
हजुर हजुर। त्यस्तो अलिकति बाहिरको मान्छेहरूसँग खेल्दाखेरि चाहिँ अलि कन्फिडेन्स हुन्छ।
आफूलाई कन्फिडेन्स हुन्छ नि, अब यसलाई यो मलाई न्यु खोजेन यसलाई ढालिदिन्छ भने हुन्छ
त्यो ढल्दिन्छ नि, ढल्छ ढल्छ भने फेरि त्यो सानै वेटकै भए पनि, किनभने हाम्रो चाहिँ ऊ हुन्छ नि त, अलिक प्र्याक्टिस आइडिया हुन्छ, आइडिया हुन्छ।
है। आइडिया हुन्छ नि त, आइडिया हुन्छ कहाँ हान्दा के हुन्छ।
हामीहरू गेम खेल्दाखेरि पनि अब ब्यान्डेज ग्लोभ्स लगाएर खेल्छ नि त, त्यस्तो ऊ चाहिँ हुँदैन कि, सेन्सिटिभ चाहिँ हुँदैन। सेन्सिटिभ त हुन्छ तर त्यति साह्रो हुँदैन। अब बाहिर त्यत्तिकै झगडा पऱ्यो भने त अब खाली हातै हुन्छ मान्छे त।
ढलाइन्छ।
काठ अनुहार सनुहार यता अनुहार यताउतामा लाग्यो भने त कट पनि भइहाल्छ, हड्डीहरू पनि हुनसक्छ, आफ्नै हात पनि ड्यामेज हुनसक्छ, मान्छे पनि ढल्छ, त्यस्तो हुन्छ।
कहिले काहीँ झगडा भएको छ त्यसरी?
भएको छैन, म गर्दैन, मैले गरेको छैन अहिलेसम्म।
अनि कहिले हुन्छ नि बाहिर अलिकति आफूलाई कुनै ठाउँ गएर हुन्छ नि मान्छेले होच्याएर बोलेको त्यस्तो कतै त्यस्तो छ भएको होइन?
त्यस्तो त छैन साह्रै। म त्यस्तो त मलाई कसैले होचाएको पनि छैन। म अरूसँग पनि राम्रै तरिकाले बोल्छु। त्यस्तो आफू ठुल्ठुलो मान्छे बनेर हिँड्दा पनि हिँड्दैन, अरूले पनि मलाई त्यस्तो गर्नुहुन्न।
अनि जिन्दगी हुन्छ नि दुःख र सुखमा हुन्छ नि कति कति यो अहिलेसम्म आइपुग्दा जीवनमा कति केही दुःखहरू भोग्नु भएको छ कतै आफूलाई हुन्छ नि
हजुर। अहिलेसम्म त्यस्तो साह्रो दुःख त छैन, नर्मलै कटिरहेछ हल्का।
होइन? कहिले कहिले रुनु भएको छ आफूलाई हुन्छ नि मनमा लागेर यो कुरै कुराले हुन्छ चित्त दुखेर कहिले रुनु भएको छ?
चित्त दुखेर रुने त त्यस्तो साह्रो त रोएको त छैन, तर एकचोटि म नेसनल च्याम्पियन भएको थिएँ। नेसनल च्याम्पियन भएर चाहिँ फेरि अर्को ठ्याक्क नेसनल लेभलकै गेम भएको थियो कि, त्यतिखेर चाहिँ म हारेको थिएँ, गेम हारेको थिएँ। त्यतिखेर चाहिँ म रोएको थिएँ। मेरो कोचहरूले पनि अलिअलि उ भएको थियो क्या, सम्झाउनु भएको थियो, यस्तो यस्तो भयो, किन किन कसरी भयो, किन गरेस् भनेर। म चाहिँ ब्रेक पनि भएको थिएन त्यतिखेर, ठ्याक्कै गेम आयो अनि हल्का वेट पनि घटाउनु थियो, त्यही भएर वेट घटायो भने चाहिँ अलिकति ऊ पनि हुन्छ क्या, फेरि के भन्छ त्यसलाई, कमजोरी टाइपको।
सजिलो कमजोरी? ए अँ अँ अँ
अनि त्यतिखेर चाहिँ गेम हारेको थिएँ, त्यतिखेर चाहिँ नरमाइलो लागेको थियो।
कस्तो हार्दा भन्दा क्या फेयरली नै हारेको त्यो?
फेयरली नै हारेँ।
फेयरली नै हारेर चाहिँ चित्त दुखेको अलिकति, जे पाउनु पर्ने एचिभमेन्ट नभएर चाहिँ।
हजुर हजुर। पहिले जितेको मान्छे, पहिले च्याम्पियन, पहिले हजुर, पहिले च्याम्पियन भएको मान्छे पछि सुरु हार्यो नि त त्यतिखेर चाहिँ दुःख लागेको थियो।
ए पहिले चाहिँ भइसकेको मान्छे, है, त्यो बेला सबभन्दा रुको।
हजुर हजुर, रुको भन्दा पनि आँसु चाहिँ आएको थियो त्यत्तिकै।
अनि कहिले त्यस्तो मायामा परेर त्यस्तो केही?
मायामा परेर त छैन, त्यस्तो त केही छैन।
अनि माया भन्ने चाहिँ हुन्छ नि, एज अ गर्लफ्रेन्डको लागि, एज अ प्यारेन्ट्सको लागि माया भन्ने चाहिँ के हो जस्तो लाग्छ?
हजुर हजुर। माया भन्ने त कसरी भन्नु, म त त्यो त के भन्नै सक्दैन भने अब त।
कसै प्यारेन्ट्सको लागि या कसैको लागि हुन्छ नि तपाईँ के छ त्यो माया भन्ने केही?
हजुर। प्यारेन्ट्स अब गर्लफ्रेन्ड त मेरो छैन, अब प्यारेन्ट्सहरूको लागि चाहिँ अब कसरी भन्नु, अब वर्णन गर्नै सकिँदैन नि माया भन्ने चिज त है, के कसरी गर्नु।
अनि गर्लफ्रेन्ड छैन यत्रो भएर के गेमको गेममा भएर हो कि लजा यहाँ कोच भएर लजाएको हो क्या हो?
होइन होइन, यस्तो कस्तो भने चाहिँ म ठ्याक्कै अलिक यस्तै छट्टु हुने टाइममै म यो बक्सिङ चाहिँ अलिक बच्चैदेखि सिकेँ क्या, बच्चैदेखि सिकेँ, सिक्न थालेँ। त्यसपछि त्यो केटीहरूको यता त माया प्रेमहरूको चक्करमा चाहिँ खासै परेन कि। त्यसपछि म यता माथि आएँ,
कोही अनि कोही पनि स्कुलमा हुँदा अहिले कहिले पनि मन परेन कोही?
मन परेर मात्र के गर्नु, उनीहरूलाई पनि मन पराउनु पऱ्यो नि त।
भनेको भन्नु भने कसले यसो भनेन, ह्याट भन्नुपर्छ नि त, अनि कसलाई भन्नु भएन, ह्याट क्या खतम भन्दा यार।
छैन, कसैले भनेन।
अलिकति त्यता नि हुनु पऱ्यो क्या यो गेममा मात्रै
हजुर, त्यो विषयमा चाहिँ अलिक उ नै छु म।
अलि हुनु पऱ्यो, डटपट हुनु पऱ्यो। अनि यो हुन्छ नि कहिले जिन्दगीमा पैसाले गर्दाखेरि हुन्छ नि मान्छेलाई पैसाको इम्पोर्टेन्स भन्ने कहिले बुझ्नु भएको छ? पैसा नहुँदा मान्छेले अब हेप्ने त्योहरू कहिले फिल भएको छ?
पैसा नभएपछि त सबैले हेप्छ नै मान्छेहरूले है। अब त्यस्तो साह्रो पैसै त हुने खालको त होइन, तर पैसा नभयो भने चाहिँ हेप्छ मान्छेहरूले, हेप्न चाहिँ, तर त्यस्तो साह्रो हेपेको फिल चाहिँ भएको छैन।
पैसा के हो जस्तो लाग्छ?
पैसा के भन्नु, सबै हो जस्तो लाग्छ, सबै थोक हो जस्तो लाग्छ पैसा त। अब पैसा भयो भने त सबैले राम्रो गर्ने है, सबैले हेर्ने हो, मन पराउने हो, सबैले पैसै भयो भने त सबै यताउता गर्न सकिन्छ जस्तो लाग्छ। तर सबै चिज पैसा मात्रै पनि होइन पनि जस्तो लाग्छ। तर पैसा नभए केही पनि छैन जस्तो पनि लाग्छ कि।
है, पैसाको महत्त्व त छ जिन्दगीमा।
महत्त्व छ हजुर।
अनि बाबा आमा भनेको के हो जस्तो लाग्छ?
बाबा आमा भनेको त भगवानै हो नि,
है,
भगवानै हुनुहुन्छ।
अब तपाईँ यत्रो यो कति कुरामा जस्तो हुन्छ नि अहिले मेडल पाउँदाखेरि, जित्दाखेरि, नेसनल टिममा हुँदाखेरि मम्मी हुनुहुन्छ, बाबा त्यो ठाउँमा हुन्छ नि, त्यो बाबा पनि भएको भए बाबालाई यो कुरा मैले देखाउनु पाएको भए भन्ने हुन्छ नि, तपाईँलाई कहिले महसुस हुन्छ, कमी महसुस हुन्छ बाबाको?
हजुर हजुर। हुन्छ नि। अब म बच्चा सानो हुँदाखेरि नै बित्नु भएको थियो बाबा। अहिले हुनु भइदिएको भए त मैले यस्तो जित्दाखेरि कति खुसी हुनुहुन्थ्यो होला है। आमा खुसी हुनुहुन्छ, त्यस्तै बुवा पनि कति खुसी हुनुहुन्थ्यो होला, प्राउड फिल गर्नुहुन्थ्यो होला, मलाई गर्नुहुन्थ्यो होला के यताउता खुसी लाग्यो भनेर यताउता कलसल गर्दाखेरि खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
कहिले बाबासँगको कुनै मोमेन्टहरू तपाईँले हुन्छ नि बिताउनु भएको कुनै याद छ तपाईँलाई त्यस्तो केही?
त्यस्तो साह्रो यादै छैन मलाई।
ए कति
अलि म लगभग 4-5 वर्षकै थिएँ होला सायद त्यतिखेरै बित्ने।
ए सो कुनै त्यो मोमेन्ट केही पनि थाहा छैन बाबाको त्यो?
हजुर, अलिअलि अनुहार चाहिँ झल्को चाहिँ आउँछ अलिअलि, याद चाहिँ यस्तो फेस थियो भन्ने टाइपको चाहिँ याद चाहिँ आउँछ, तर त्यस्तो अरू चाहिँ खासै यादै छैन।
है, अनि आमा भनेपछि आमा एक्लैले तपाईँहरूलाई यहाँसम्म ल्याउनु भयो।
हजुर हजुर। त्यसपछि आमा हुनुहुन्छ, आमाले एक्लै गर्नुभयो। त्यसपछि मेरो चाहिँ 4 दाजुभाइ हो, दुईवटा दिदी हुनुहुन्छ, अनि म चाहिँ बच्चै थिएँ। अनि त्यसपछि अरू चाहिँ दाईहरू चाहिँ ठुलै हुनुहुन्छ कि मभन्दा धेरै नै ठुलो हुनुहुन्छ। दाईहरूले पनि सपोर्ट गर्नुभएको छ। त्यही सब दाईहरूको सपोर्ट, दाई दिदी आमाहरूको सबैको सपोर्टले गर्दा यहाँसम्म पुग्यो।
यत्रो आमा एक्लैले यहाँसम्म ल्याउनु भयो होइन, त्यही भएर पनि हामी आमा नेपालमा आमाहरूलाई होइन नारीलाई मान भन्छौँ।
हजुर हजुर।
अनि तपाईँलाई एउटा आमा भन्ने के हो जस्तो लाग्छ
आमा त सबै थोक हो जस्तो लाग्छ मलाई।
तपाईँको जीवनमा कतिको रोल खेल्नु भएको छ आमाले?
धेरै रोल खेल्नु भएको छ, धेरै रोल खेल्नु भएको छ। जे मैले जे गर्छु भने पनि नाइ हुनु भएको छैन।
है, तपाईँ अहिले एकदम यो मोमेन्टमा कति कुरा हामी भन्दैनौँ नि त आमालाई, कति कुरा लागेको कुराहरू हामी यसरी बोल्नु सक्दैनौँ नि त होइन।
हजुर हजुर।
अनि तपाईँलाई अहिले यदि आमालाई के एउटा राम्रो शब्द भन्नु पऱ्यो भने के भन्नुहुन्छ आमालाई?
आमा I love you भन्छु।
ल, कहिले भन्नुभएको थिएन, आज भनिदिनु है, एकदम मनबाट भन्नुभएको नि।
हजुर, मनैबाट भनेको।
त्यही त, आमाहरूले कति तपाईँलाई एक्लै भएर तपाईँलाई होइन त्यत्रो गर्नुभयो, त्यो भनेको कति ठुलो कुरा हो नि त।
हजुर हजुर
अनि त्यो कुराले गर्दा तपाईँ अहिले यहाँ हुनुहुन्छ नि त, सबै दाजुभाइहरू हुनुहुन्छ।
हजुर हजुर।
अनि दाजु दिदीहरूको लागि केही शब्द भन्नुहुन्छ कि?
मेरो दाइ दिदीहरूलाई पनि सबैलाई thank you so much भन्न चाहन्छु। तपाईँहरूले गर्दा नै यहाँ, तपाईँहरूको सपोर्टले गर्दा नै म अहिले यहाँसम्म पुग्न सफल भएको छु। पछि अब आउने समयहरूमा नि यसरी नै सपोर्ट गर्नुहोला, त्यही भन्न चाहन्छु।
अनि हुन्छ नि तपाईँलाई, यदि भगवान् आएर ल तेरो एउटा कुनै विस छ केही, जुन तेरो पहिलाको कुरा एउटा मेटाउनु एउटा हटाउनु चाहन्छस् भने म त्यो कुरालाई चाहिँ इरेज गरिदिन्छु, यो लाइफबाट हटाइदिन्छु भन्ने के कुरा छ?
हजुर।
त्यस्तो कुनै कुरा छ जुनलाई चाहिँ लाइफमा कहिले सम्झिन चाहनुहुन्न?
त्यस्तो सम्झनै नचाहने खालको त त्यस्तो त केही छैन त, के भन्ने,
कुनै कुरालाई हुन्छ नि अब यो कुरा चाहिँ म सम्झिन चाहन्न भन्ने त्यस्तो केही छ मोमेन्ट
त्यस्तो साह्रो त छैन।
होइन?
हजुर।
ल, अर्को चाहिँ त्यही, अब यदि भगवान्ले तेरो कुनै विस छ, यदि यो विस छ भने एउटा विस चाहिँ म पुरा गरिदिन्छु भने के माग्नुहुन्छ भगवान्लाई विस?
त्यो भयो भने चाहिँ मेरो आमाको अलि धेरै नै आयो दिनुहोस् भन्छु।
बढाइदिनु।
आमा हजुर, धेरै माया गर्छु।
आमालाई त्यति माया गर्नुहुन्छ? ल, अब तपाईँलाई पनि टाइम छैन त्यति होइन।
हजुर हजुर।
अनि अब अलिकति तपाईँलाई लास्टमा चाहिँ तपाईँलाई केही मनमा कुरा छ मैले छुट्याएकोहरू हुन्छ नि, तपाईँलाई भन्नु मन छ भने तपाईँ भन्नुहोस्।
यस्तो म यो गेम क्षेत्रमा लागिसकेपछि मलाई यहाँसम्म पुऱ्याउनुको चाहिँ सबै मेरो कोचहरूले गर्दा हो, कोच आफन्त फ्यामिलीहरूले गर्दा हो होइन। त्यही भएर म सबै कोचहरूलाई, सबै गुरुबा गुरुआमाहरूलाई, दाइ दिदी फ्यामिलीहरू सबैलाई thank you so much भन्न चाहन्छु। र अहिले चाहिँ यहाँ आउँदाखेरि चाहिँ यहाँसम्म आइपुग्नको लागि चाहिँ अब मेन मेरो पुरानो सुरुमा स्टार्टिङ गरेको समीर सिद्दिकी गुरु, हरि गुरु, अनि त्यसपछि यता पुलिस क्लबमा आइसकेपछि दिनेश श्रेष्ठ दाई हुनुहुन्छ, अनि मेरो आफ्नो दाइ भूपेन्द्र थापा, अनि अनु दिदी, अनि त्यसपछि यता क्याम्पमा आइसकेपछि चाहिँ हाम्रो कोच दिपक महर्जन गुरु, अनि प्रकाश थापा मगर गुरु, अनि हाम्रो प्रचण्ड शर्मा गुरु, सबैलाई thank you so much भन्न चाहन्छु। तपाईँहरूले जे होस् माया गरिदिनु भएको छ, अझै माया गर्नु होला भन्न चाहन्छु।
Thank you. यस्तो गर्छ, तपाईँहरूसँग टाइम छ, बरु यहाँ कोचलाई एकैछिन म बोलाउँछु होइन। तपाईँले कोच अगाडि हुनुहुन्छ, तपाईँले कोचलाई केही thanks भन्न चाहनुहुन्छ नि यो माइक अगाडि क्यामेरा अगाडि भन्दिनँ नि त। ल, कोच एकछिन आइदिनु पऱ्यो हजुर।
अब यता यस्तो हाम्रो मिसन 2026को एसियन मिसन 2026 एसियन गेमको सेलेक्ट के अरे क्याम्प स्टार्ट भएदेखि हाम्रो दिपक महर्जन गुरुले र राज श्रेष्ठ गुरुले हामीलाई प्रशिक्षण दिँदै आउनुभएको थियो र त्यहाँहरूले गर्दाखेरि नै हाम्रो यहाँसम्म हामी अहिले आउन सफल भएको छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद गुरुहरूलाई पनि।
Thank you,
त्यही भन्न चाहन्छु, अरू त के भन्नु।
thank you. अनि चन्द्रले अब यत्रो वर्ल्ड च्याम्पियनसिपमा नेपालको तर्फबाट पहिलोपटक मेडल जितेको छ होइन, तपाईँले यत्रो $75 US जित्नुभएको छ, तपाईँलाई कस्तो फिलिङ भइरहेको छ अहिले?
खुसी लागेको छ। अब यो सबै हजुरहरूले नै गर्दा त भएको अनि हजुरहरूले ट्रेनिङ गराउनु भएको छ अहिले है, राम्रै गराउनु भएको छ, त्यही राम्रै त्यही ट्रेनिङको उता हो नि नतिजा।
हजुर हजुर, तिमी पनि एउटा नेपालकै एउटा अनुशासितमा एक नम्बर पर्छ, मेहनती छौ, त्यो कोचको सँगसँगै तिम्रो आफ्नो मेहनतले गर्दा नि यहाँ पुगेको हो। अनि कोचले भनेको एउटा चाहिँ बाटो देखाउने हो, ब्याक सपोर्ट गर्ने हो। तिमी आफैमा एकदम अनुशासित र कोचले भनेको मानेर ट्रेन गरेर यो चाहिँ र मिसन जुन खेलकुद परिषदले जुन सञ्चालन गरेको एसियन गेमलाई टार्गेट राखेर मिसन 2026 भनेर जुन 20औँ एसियन गेमको लागि टार्गेट राखेर त्यो ट्रेनिङको लामो प्रशिक्षण हामीले झन्डै झन्डै दुई वर्ष भइसकेको छन्।
हजुर
त्यो ट्रेनिङको सफल नै हो, लामो समय ट्रेनिङ पाएको हुनाले नि यो रिजल्ट आएको देखिन्छ।
हजुर हजुर
त्यसर्थ हामीले चाहिँ नेपाल खेलकुद परिषद लगायत नेपाल बक्सिङ महासङ्घ सबैलाई धन्यवाद दिनुपर्छ।
हजुर हजुर
त्यसको उत्तराधिकारी उहाँ पनि हो, अब उहाँले गर्दा नै हामी यहाँ छौँ, त तिमी छौँ या म कोच पनि यहाँ ठाउँ आइपुगेका छौँ।
हजुर हजुर
त्यसर्थ हामी सबैजना अलिक खुसी छौँ।
हजुर।
हाम्रो एउटा हाम्रो बक्सिङसँग महासचिव मान भण्डारी सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले नै यहाँ क्याम्पमा उ गरेर चाहिँ मलाई यहाँसम्म पुऱ्याउन सक्नु भएको छ, सफल भएको हो।
यो चाहिँ हाम्रो तर्फबाट गफसपकोबाट सानो टोट ब्याग छ।
बस्नु नि त।
आए तपाईँलाई टाइम दिनुभएकोलाई हामीलाई यो चाहिँ हाम्रो गफसपकोबाट सानो टोट ब्याग छ।
Thank you so much दाइ,
हजुरलाई यो हाम्रो कोचलाई पनि यो सानो टोट ब्याग छ गफसपको।
Thank you.
हजुरलाई पनि आइदिनु भएकोमा धन्यवाद। Thank you so much हजुरलाई टाइमको लागि।
thank you so much, thank you so much. यो गफसफ, यो गफसफ, गफसफ,
Talk so. Thank you, thank you everyone.
गफसफ सोलाई सो यो हजुरको च्यानलको ऊ हो है।
हजुर हजुर, म एउटा फोटो भाइको फोटो लिइहाल्छु ल।
ए गफसफ सोलाई धेरै धेरै धन्यवाद हामीलाई यस पोडकास्टमा बोलाइदिनु भएकोमा र सबैजनाले हाम्रो गफसफ सोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला र हामीलाई पनि माया देखाइदिनु होला। धन्यवाद।